उज्यालो बनाउँदैछ र यो चिन्हलाई, यो उज्यालोलाई कहिले पनि निभ्न दिँदैनौँ हामी। यो उज्यालो निरन्तर अगाडि बढिरहन्छ। यो बलेको चिम निरन्तर अनन्तकालसम्म अगाडि बढ्नेछ र हामीले आगामी दिनमा उज्यालो नेपाल बनाउने हाम्रो उद्देश्य निरन्तर अगाडि बढ्नेछ। बलेको चिम एउटा निरन्तर अनन्तकालसम्म बलिरहनेछ र तपाईहरूले यो बलेको चिममा भोट दिएर हामीलाई विजय गराउनुहोस्। तपाईहरूको समृद्धि, नेपालको समृद्धि, गरिबी हटाउने हाम्रो प्रतिबद्धता हामीले पुरा गर्ने छौँ भन्दै म यहाँहरूलाई फेरि पनि आगामी दिनको सुस्वास्थ्यको, समृद्धिको कामना गर्दै म यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।
पर्व मनाउने सम्पूर्ण आयोजकको तर्फबाट उहाँलाई पनि धेरै धेरै धन्यवाद र शुभकामना व्यक्त गर्न चाहन्छु। अब भने हामी अन्तिम अन्तिममा आइपुगेका छौँ। अब योभन्दा पछाडि हामी सांस्कृतिक हेदुङका साथीहरूलाई तयारी अवस्थामा रहिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्योभन्दा अगाडि हाम्रो यो बिचमा पूर्व मन्त्री रेशम लामाज्यूलाई 2 मिनट आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध।